सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुभएका, हेरिरहनुभएका नेपाली दाजुभाइ लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो जसले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, स्वागत छ, नमस्कार, हुवा नमस्कार, welcome भन्न चाहन्छु। आज चाहिँ हामी यो वनपाला स्थित हाम्रो बलम्ताकै हामीले विश्वास बाप बाजेदेखि मान्दै आएको महाकाली देवीमा आउँदैछु। अहिले चाहिँ म जानकारी पाएअनुसार हामी चाहिँ श्रमदानमा गएको थियौँ। अहिले चाहिँ म आएर यहाँ दाइ भाइले बोलाउनु भएर आउँदैछु। विशेष गरेर आज चाहिँ हाम्रो दुर्जन भाइको भाकल भन्नुपर्छ। सम्पूर्ण भिडियो अब देवीथान महाकाली देवीमा परिसरमा पुगेर नै ल्याउनेछु। अवश्य पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। नमस्कार, हुवा। हिजो मकै छरिएको थियो, पानी परेर मकै सम्पूर्ण हिलामे भयो। आज चाहिँ घाम लागिरहेको छ। अब भरैतिर के कस्तो हुन्छ मौसम, बर्खा मासको टाइम छ, थाहा हुँदैन। यस्तो छ मौसम, हेर्नुहोस्। पूजा गरिसक्नु भएछ। घन्टी बजेको सुनेर म अलिक अबेला उपस्थित भएँ आफ्नो काम विशेषताले गर्दाखेरि। सबैलाई हुवा नमस्कार। ल, पूजा गरिसक्नुभयो?
गरिसकेको। ल,
यो कसको पूजा हो?
यो हाम्रो यो टोयलेटको भनौँ, यस्तो सोमकै भनौँ न।
ए, सम्पूर्ण मित्रहरू, उहाँको जानकारी अनुसार हाम्रो यो सार्वजनिक टोयलेट जुन देवीथान परिसरमा भएका यो टोयलेटको लागि हामीले समूहबाट पुरा गरिसकेका छौँ।
तपाईँले मजाले गर्नु।
सन्तोष छ, तर मसिनो छ, तिन जोड छ मसिनो 10 तिर मसिनो छ भने त म आजै गर्ने भनेको।
विशेष गरेर आजको पूजा चाहिँ मैले पनि नबुझेको, अहिले बुझ्दाखेरि यहाँ काम गर्नुभएका हाम्रो ज्ञानबहादुर ज्वाइँ अनि हाम्रो दाई रमलाम्पा अनि दुर्जन भाइ हुनुहुन्छ। यो देवीको परिसरमा टोयलेट बनाइयो, जबकि हामीलाई नै सहज होस् भनेर, दिसापिसाब बस्न सहज होस् भनेर यसको लागि महाकाली देवीको परिसरमा बनाएपछि भाकल गर्नुभएको थियो हाम्रो समितिबाट, हामी सबैको भनौँ न। आज चाहिँ त्यस्तो छ। दुख मिना नदियोस्, अवश्य पनि बेलामा पानी परिदियोस्। अब अहिले चाहिँ हामीलाई पानी धेरै भइरहेको छ। मकै छर्दाखेरि सबै झारहरू बाँचिरहेको छ। हलगोरु नहुने पनि मागेर चलाएर मकै छरेको पनि सबै तालिएर सबै झारहरू बाँचेको छ। यस्तै हो प्रकृतिको नियम, हामीले भने जस्तो हुँदैन। त्यसकारण प्रकृतिमा जे छ जस्तो छ त्यस्तै भोग्नुपर्छ हामी किसानहरूले।
खोइ कराई।
मासु खान्छ यति यति, एक धार्नी जति, एक धार्नी ल्याउँछ, फर्सी उसिने उसिनेर भक्की भक खान्छ। हामी त एक जोर परेले सबैलाई अघाउँछ भन्ने।
त्यो मुखको दाँत मात्रै रुङ्ग्याएको।
हजुर,
दाँत मात्रै रुङ्ग्याएको।
अनि त्यो पिरोले खानु सके पो केटाकेटीले खाओस् त। अनि त्यसरी पहिला पहिलाको छेत्री बाहुनहरू खान्थ्यो अरे के 6 महिनामा एकचोटि। उनीहरू मासु नखाने, खसीको मासु खानु नसक्ने, अनि 6 महिनामा एकचोटि खान्थ्यो अरे मासु। अहिले त दिनको दिनै बिहान कहाँ मगरहरू राईहरूभन्दा छेत्री बाहुन बढी खान्छ मासु।
पालो त गरोस् न, पालो। पालो हो त्यो।
सुँगुरको मासु बरु राईले मसिनो चोक्टा बनाउँछ, छेत्री बाहुन यत्रो यत्रो।
हजुरको भनेको यसो
पहिलाको बुढाहरूले।
त्यसरी खान्थ्यो अरे। अहिलेको केटाहरू नाम मात्रै छेत्री बाहुन, सबै मतवालीभन्दा बढी खाने जाँड रक्सी मासु
पहिले थुक निल्दै बस्ने गर्थ्यो,
अहिले बाहुनहरूले पनि सुँगुर खान थालेको छैन।
राम्रो हो
थालेको छ त, बाहुनहरू सबै खान्छ त।
पहिले सुँगुर देखेर बाहुन भाग्थ्यो भने अहिले बाहुन देखेर सुँगुर भाग्छ।
बाहुन देखेर सुँगुर भएको हो।
हजुर।
एकदम।
त्यो उनीहरूले फेरि साथी हेर्दैन, एक बल रक्सी किनेको छ भने स्वाट्टै बदलबाट खाने, त्यो साथी अरू मान्छे नहेर्ने। अब म तैँले चाहिँ एक बल रक्सी किन्यो भने साथी हेर्छ, बाँडीचुँडी खाउँ भन्छ, गिलासमा बोडकोमा लाएर खान्छ होइन,
त्यो त हामी सबै सबै खाइरहेको छौँ सधैँभरि, त्यस्तो हाम्रो त हो।
सबै मिलिजुली खाउँ भन्छ। अनि अर्कोले किन्छ अर्कोले किन्छ, पालो रोटेसन। उनीहरू स्वाट्टै एक सेर रक्सी किन्यो, आफ्नो मात्रै खायो हिँड्यो,
उनीहरू स्वार्थी भयो नि त।
अरूलाई नसम्झिने कि त्यसो गर्छ।
त्यो परिवारबाट पनि अलिक टाढा मान्छे पनि हुनुपर्ने भयो। त्यहाँ घरमा बसेर त त्यहाँ त्यसरी त्यो कुरो मिलेन
हो पनि त नि, हेर्नुपर्छ नि तपाईँको कहिले
उनीहरू यसो गर्छ के, छेत्री बाहुनले रक्सी जाँड खानु नहुने, स्वाट्ट खान्छ, साथमा फेरि नखाए जस्तो गर्छ,
अनि
स्वाट्टै खान्छ अनि एकछिन भुकुर भुकुर ढल्छ।
ढल्छ।
हो
महाकाली देवीलाई फोकस गरेँ। आज चाहिँ हाम्रो यो महाकाली देवीको परिसरको टोयलेट निर्माण गर्दाखेरि सफल भएकोमा हाम्रो समितिबाट समग्र हामी सबै छौँ। देवीको भाकल गरेर निर्माण थालिएको थियो, पुरा भएर आज पुरा गरिएको हो,
पूजापाठ गरिएको सूचना।
पूजापाठ गरिएको। केही जानकारी दिनुहोस् न त हाम्रो अग्रज अब धनशेर राई हुनुहुन्छ, उहाँलाई केही सोध्न चाहन्छु। आजको पूजा चाहिँ विशेष कसको भनेर मैले नबुझी आएँ, तपाईँ भन्नुहोस् न संक्षिप्त रूपमा।
हस् हस्, धन्यवाद छ हाम्रो पत्रकार मित्र चामलिङलाई। आज 2083 साल वैशाख 26 गतेका दिन यो महाकाली देवीको परिसरमा तीर्थालुहरूलाई चाहिँ बडो पूजाआजा गर्दाखेरि समस्या पर्ने भएको हुनाले टोयलेट निर्माणसहित पानीको व्यवस्था कार्य वार्ड कार्यालयबाट जम्मा 2 लाख छुट्याएको थियो। त्यो 2 लाखले भवन निर्माण सम्पन्न भएको छ र आगामी दिनहरूमा यहाँ पूजाआजा गर्न आउने सम्पूर्ण श्रद्धालुहरूलाई त्यो टोयलेटको निर्माणले र खानेपानीको व्यवस्थापनले सहज हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई सम्पूर्ण जानकारी गराउन चाहन्छु।
हजुर हजुर, अवश्य पनि
हवस्, धन्यवाद।
धन्यवाद। यसैमा म जोड्न चाहेँ, यो टोयलेट निर्माण समितिमा को को हुनुहुन्छ?
यस टोयलेट समिति निर्माणमा अध्यक्ष दुर्जन राई, सचिव ज्ञानबहादुर राई, कोषाध्यक्ष ज्ञावनी राई, सदस्य सचिव ज्ञानबहादुर राई भनिसक्यो, अनि सदस्य प्रेमप्रसाद राई, सदस्य एउटा के विकल्प छ क्यार, मानबहादुर विक कि के भन्नुहुन्छ।
हजुर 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 हजुर। अनि हजुर, अनि दुर्जन राई देख्दिनँ त यहाँ
दुर्जन राई आज यसैको लागि अनि बाह्रबाट केही कुराहरू ल्याउने भएको हुनाले उतातिर जानुभएको छ। एकछिन पछाडि यहाँ आएर उपस्थित हुनेछ।
आउनुहुन्छ। अवश्य धन्यवाद तपाईँलाई जानकारीको लागि। सम्पूर्ण विदेश विदेशमा रहेका दाजुभाइले जानकारी पाउनुभयो,
ल चार्जिङ ल
जानकारी पाइसक्नुभयो। आजको विशेष पूजा चाहिँ टोयलेट निर्माण समितिबाट भएको हो। हामी समग्र यहाँ भेला भएका छौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला, अनुरोध गर्दछु तपाईँहरूलाई।
यसपालि पानी त पर्यो, तर पानी पराईको सिस्टम राम्रो भएन। खुरुखुरु मकै छर्न दिएन। अब समयले छोड्यो, समयले छोडेपछि किसानले मकै छोड्न थाल्यो, भरे बेलुका फेरि पानी पर्यो, यसरी चाहिँ मकै तालियो। तर अलिअलि अलिअलि बेलुकैपछि पानी आयो भने त्यो डाँडे लाउनु पर्दैन, किनभने माटो खकुलै हुन्छ।
पर्दैन पर्दैन, त्यो पर्दैन।
तर जस्तै आज मकै छरियो, फेरि पानीले हिर्कायो, दर्कने पानीले हिर्काएपछि त मकै त तपाईँको के हुन्छ भनेदेखिलाई खुम्रिँदै बस्छ भित्र।
त्यो जम हुन्छ
त्यसले गर्दाखेरि डाँडे लाउनुपर्छ। डाँडे लगाइसके पछाडि पछि मकै गोड्नको लागि साह्रो हुन्छ।
साह्रो, एकदम अप्ठ्यारो हुन्छ।
त्यसो हुन्छ।
होइन, पानी पऱ्यो भने ठिकै छ, पानी परेन सम्भव भएन भने मान्छेलाई मकैले तकलिफ खाइने भयो कि कुरो त्यही हो।
समस्या हुन्छ।
छुटिसकेको छ।
तपाईँ हाम्रो यहाँको क्लाइमेट हेर्दाखेरि वैशाख 15 देखि वैशाख 25 गतेसम्म एकदम सिजन हो।
उमारिसक्नुपर्छ।
त्यस पछाडि छरिएको चाहिँ के हुन्छ त भन्दाखेरि कोदोलाई समस्या हुन्छ, समय पाउँदैन, हिउँदे बालीलाई समस्या हुन्छ, दाललाई पनि ढिलै हुन्छ।
हिउँदेलाई दाललाई पनि ढिलो हुन्छ, दाललाई पनि ढिलो हुन्छ, ढिलै हुन्छ।
त्यसले गर्दाखेरि दाललाई अथवा कोदो त झन् ढिलै हुन्छ।
कोदो नरोप्नु ढिलै हुन्छ, दाललाई पनि ढिलो हुन्छ।
र अब के गर्नु, अब किसानी मान्छेलाई समयमै पानी पर्नुपर्छ।
अब के भन्नु,
पानी परेपछि एकचोटि चट्ट हप्ता दिन रह्यो भने तपाईँको मकै पनि छरिन्छ, तपाईँको के अरे झार पनि मर्छ,
त्यसको मर्छ, फुल पुरानो हुन्छ, त्यसले जरा पनि धेरै खोक्रो
झार पनि मर्छ,
यत्तिकै पानी
पाउँछ,
प्राङ्गै आउँछ नि त।
अब 2-4 दिन यति घाम लाग्यो भने त ठिकै हुन्छ नि त्यो, फेरि
आउँछ।
ल मसला यहाँ गर्दा
यति घाम लाग्यो भने त।
विकासको क्रम गतिमा महाकाली देवी परिसरको शौचालय यस्तो किसिमको बनेको छ। म प्लेन सेट कसरी बसाएको छ, प्लास्टर कसरी गर्नुभयो देखाउन चाहन्छु। हेर्नुहोस्, यस्तो किसिमको छ प्लेन सेट, यस्तो किसिमको छ, राम्रै फिनिसिङ गर्नुभएको छ। अनि हज पनि देखाउन चाहन्छु। होस्, यस्तो यस्तो छ। यो ढकनी हाल्नु चाहिँ बाँकी छ। खानेपानीको पनि व्यवस्था हुँदैछ निकट भविष्यमा अवश्य पनि।
उसले आफ्नो बगललाई भेट्न कोसिस गर्छ, बगलेहरूले चाहिँ हेर्छ यो बाघ पो भन्छ, अनि उनीहरू दौडिँदै जान्छ, ए सात समुद्र पार जान्छ क्या, यहाँ बस्दैन।
कोस बाघ भन्छ दूर।
एउटा उपाय त्यो हो।
ठिकै हो, त्यो
अर्को उपाय चाहिँ के छ भन्दाखेरि बाँदरलाई उयो गर्नको लागि चाहिँ एउटा बन्दुक त ल्याएको छ पड्काउने गोली बेगरको, त्यसले एक दुई पटक मात्रै डराउँछ, त्यहाँबाट त्यो डराउँदैन।
त्यो गोली बेरेर नडराउने, त्यो डराउँदैन, बाटो पुरै नडराउने
उनीहरू त बाठो भइसक्यो। पहिले पहिले बाँदरहरूले सन्तला खान जान्दैन थियो, अहिले बाँदरहरू सन्तला खान थालेको छ है।
पुरै सन्तुलन
पहिला पहिला बाँदरहरूले के हो भनेर यसरी उकाउँदाखेरि सन्तला उछिटिएर त्यो आँखा पोल्यो सन्तलाको रसले।
पोल्यो रसले
अहिले यसो गरेर उकाउन थालेको छ बाँदरले छलेर।
यसो छलेर उकाउँछ, खान्छ
अब यी बाँदरहरू बिस्तारै बिस्तारै विकसित हुँदै गइसकेर यिनीहरूले ढुङ्गा लडाउन जाने भने अनि मान्छेलाई पनि खराब बनाउँछ।
ढुङ्गा लडाउनु, पिट्नु,
ढुङ्गा लडायो भने त मान्छेले पनि खराब हुन्छ। जाने जाने
त्यो मान्छेलाई अहिले छोरी मान्छेहरूलाई पनि पत्याउनु छोड्यो यिनीहरूले,
पिट्यो भने
छोरीले त पत्याउँदैन, छोरी मान्छे हामीले पत्याउँदैन,
छोरै मान्छेलाई पनि पत्याउँदैन। साथमा बन्दुक छ भने भाग्छ, हतियार छ भने भाग्छ, नभए यो बाँदरहरूले भाग्दैन।
नभाग्दैन।
यिनीहरू पनि चेतना बढ्दैछ, विकसित हुँदैछ यिनीहरूको दिमाग।
हजुर ठिकै भन्नु।
हुँदैछ यिनीहरू।
त्यसले गर्दाखेरि अब मुख्य एउटा उपाय भनेको चाहिँ बाँदरले जिउँदो समाउनु सक्नु पर्यो। त्यस पछाडि बाँदरको शरीरमा चाहिँ पेन्टिङ गर्नु पर्यो बाघको जस्तो पाटे पाटे, अनि त्यो चाहिँ छोडिदिनु पर्छ उसको बगलमा।
बाघको रूप बनाउनु पर्यो, त्यहाँदेखिको
ऊ त आफ्नो बगललाई भेट्न कोसिस गर्छ, बगलहरू चाहिँ बाघ आयो भनेर भाग्छ।
बाघ जस्तो भाग्छ,
त्यसले गर्दा यो छेउछाउमा नजिक बस्दैन, एउटा त्यो हो।
बस्दैन। हाम्रो अब हाम्रो मालदाले भनेको छ नि, अब सरकारसँग माग गर्ने गेटिस गोटागोटी जनेपछि माग गर्ने गुच्छा माग गर्ने, अनि त्यसको गुलाब फुटाउने भनेर हाम्रो मालदाले भन्छ।
उपाय चाहिँ के के हो अब?
फेरि अब भर्ना भयो त्यो, फेरि
गुलाब फुटाएर
घुमासा नेपाली भाषाबाट प्रसाद, हाम्रो चाम्ने भाषाबाट घुमासा। अब खाने बेला भयो। हाम्रो ज्वाइँले काटिराख्नु भएको छ
पर्वतीय भाषा सेकुवा।
सेकुवा। पर्वतीय भाषाबाट हामी चाम्लिङ भइकन पनि सबै सेकुवा सेकुवा भन्न थालेका छौँ। यसरी बोल्दाखेरि हाम्रो मातृभाषा लोप हुँदै जान्छ, त्यसकारण भुल्नु हुँदैन। हुमासा फोकस गरेँ फेरि।
सबैले बोलाएको
छबिना काठमाडौँ।
हाँगो मात्रै आउँछ कि हाँगो मात्रै आउँछ। छविमा सट्टाको तालिम दिए नि दा त्यो उसलाई।
अब देवी पूजाको प्रसादी हुमासा, चाम्ने भाषाबाट हुमासा खाने बारो हो। डिभाइडेड गर्दै हुनुहुन्छ।
त्यहाँ बिछोडिएको छु कि एक सालको लागि।
ए दाजु नमस्ते नमस्ते
अब त्यहाँदेखि फेरि नमस्ते भनेपछि।
को हजुर बुढा?
हामी अहिले प्रसादी खाने बेला भयो। हुमासा हाम्रो चाम्ली भाषाबाट डिभाइडेड गर्नुहुन्छ हाम्रो मोछा ज्वाइँ ज्ञानबहादुर राईले, समितिको सदस्य हुनुहुन्छ उहाँ।
यो भनेको आज अन्तिम हो के? अनुगमन साधारण सुनवाई एउटै हो, यो भइसक्यो।
अनि भान्जा मैले
हजुरज्यूको। आउनुपर्छ नि, म लागि नै हो।
प्रसाद खाने समय भएको छ, बाँडिरहेका छौँ, आउँदै हुनुहुन्छ।
सबै यो समितिको चाहिँ आर्थिक कारोबारमा अग्रज नपरोस्, मैले यही कुरो भने त्यसैको लागि तपाईँ।
नमस्ते हजुर।
कहाँ बसेको है?
होइन, यो किशोरले फोन गरिहाल्यो क्या, दाजु छिट्टो आउनु भन्ने।
ढिलो गरेर छुट्टिहाल्यो।
ल यता यता।
कान्छा खाइसकेको? पछि खाएको?
दाजु तपाईँ समात्नु, तपाईँ कहाँ आउनु?
ए बाह्र समात्छ केटा?
लापु नखाना।
यहाँ पाकिरहेछ पोकुवा प्रसादी पनि। त्यसपछि हामी यो पूजा विधि समाप्त हुनेछ। अन्त्यसम्म हेरेर साथ दिनुहोला।
एकदम है भान्जा, यहाँ प्रसादीमा खानामा व्यस्तमा अब लागि।
हजुर।
उहाँको सम्पूर्ण हाम्रो सबै गाउँ छिमेकमा हाम्रो सबभन्दा सबै सम्बन्धमा गरिएको उहाँहरूले।
ल ल ल ल, माई प्रसाद लिनुहोस् न, उता जानुहोस्।
बिस्तारै है ल।
ग्लास त्यो अर्को साथी,
अर्को ग्लास अर्को ग्लास।
भर्खर आइपुग्नु भएको छ हाम्रो अग्रज बखतराम राई प्रसादी खानको लागि।
खुर्सानीको पनि हौवा।
ल हौवा निनाम्रो हौवा त्रात्रा खुर्सानी हौवा।
कुन टाढाको फोन राख्दिनँ नि, कालो फोनमा थिएँ।
एउटा ऊ है ग्लास बनाना छ।
हाम्रो साबिक बलम्ता वडा नम्बर 6 यावलीको बस्तीहरू हेर्नुहोस्। यहाँ राई अनि विश्वकर्माहरू बसोबास छन्, जुन यो सल्लाहले छेडिरहेको छ। निलो टिन र खरले छाएको घरहरू, तल्लो घर चाहिँ राईहरूको, माथिल्लो घरहरू चाहिँ निलो टिनले छाएको चाहिँ विश्वकर्मा हाम्रो दाइ भाइहरूको। पारी देखेको चाहिँ 6 नम्बर वार्ड नारम डाँडा अनि तिर्ला।
उहाँले चाहिँ प्रयास गर्नुभयो।
बालेन आएको थियो यहाँ, मसँग भेट गरेको थियो। अनि बालेनको
भेट नगरे पनि सुटुक्क हानेको छ। अनि के उ गर्नु, यहाँ गन्ती गर्दैन थाहा हुन्छ न।
कसम खानुपर्छ।
प्रश्न खुलेर मान्छे त बोल्नु
र त कसम खानुपर्छ। पैसा तामाको पैसा पक्रेर त्यसै मान्छेलाई भन्नु पाएन।
कसम खाने पक्का?
पक्का लु।
खाने?
बाघ जस्तो नातिहरू गइरहेछ, अझ कसम खाने?
कसम त खानु दाजु।
आफूले गरेको छैन भने त्यसै कसम खाएर हुन्छ, मान्छेले भनेर हुन्छ। जसलाई अलिकति भन्नु सजिलो छ त्यसलाई। कस्तो अस्ति मलाई रिस उठिरहेको।
छेदीले हानेको के माथि घर छ नि त छेदी।
अनि कसले हान्छ त नि मलाई
ए घरले त एउटा पो हान्छ त।
होइन साँच्चै म त धेरै रिस उठिरहेको। हान्ने बेला कसले हान्छ मलाई पो अलिक मान्छे हेपेर
रमाइलो भनेको झगडा पो भन्छ। तर बुढा
त्यसरी होइन। होइन, भन्नेले भन्छ कि तर मान्छेले पेस पारेर हेपेर बोल्नु हुँदैन क्या।
तर बुढा
मलाई बालन भनेको यहाँ आएको थियो, मेरो घर कार्यक्रममा आएको थियो, मैले चिनेको थिएँ।
तर बुढाले चाहिँ बालनलाई हानेको होइन, बुढाले हानेको। छोराले त के हुन्छ, बुढाले चाहिँ हानेको होइन।
छोरा त आएको भए पो हान्छ। छोरा त आएको भए पो हान्छ।
आज हामी यो महाकाली देवीको हाम्रो समिति, यो टोयलेट निर्माण समिति सम्पूर्ण हामीले पूजा गरेको अवसरमा हामी यो हजको सबै मिलेर ढक्कन लाउँदैछौँ। अवश्य पनि।
ल।
कसरी यो सामान पर्छ के?
छोड्नु भएन।
बिस्तारो गर्नुपर्छ क्या। कसरी हाल्ने तपाईँले त्यो त मेन्टेन कसरी हाल्ने उहाँले मेन्टेन गर्नुहुन्छ।
जेसिबी ल्याउने।
अघि कुकुर भन्छ थियो, अहिले मैले टिपाएर
अहिले कोही मलाई थाहा छैन।
अलि बल गर राखिदेऊ न।
निकालिदेऊ।
एकैचोटि मिलाउँछ, एकैचोटि।
काट अब झ्याम्पल।
होइन।
ओक्लो यहाँ रहेछ।
कामे कामे कामे।
है।
साइला भने ठिक छ के?
ए ओ
भने ठिक छ। पसर लाउँ।
च्यो पर्दा ओना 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 गयो घरमा त चा बेन होइन सडक सडकमा जिबु एकछिन अप्पल लागा जिबु ए च्या ए च्या भएन।
ए हात छ हात।
मोटो नि मोटो।
हेर्नुहोस्, देश विदेशमा रहनुभएका मित्रहरू, हामी हजको लागि ढकन जाँदैछौँ। हजमा अवश्य पनि लाँदै हुनुहुन्छ हाम्रो दाइ भाइहरूले।
सबै दशा सक्यो। हाम्रो सबैको हो। ल, आज त अब सक्यो, ठाउँमा ल्याइसक्यो।
उता जाँदैन के?
सर
यस्तो के?
ल, अब त भयो।
सफल भयो।
माथिबाट यता झार्नु।
अब
माथि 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 बढी गएको छ यो।
पचर लगाएको ढुङ्गाहरू निकालिन्छ, बाँसहरू निकालिन्छ।
पाडो।
आयो।
ल, उझेनाका। फेरि खाटा खान्यो ढामा उइबालाको बाबै त्यो निकाल। उइबाला उइबाला निकाल्छु।
मिल्यो, सफल भयो। हेर्नुहोस्, देश विदेशमा रहनुभएका
सबै ढलान हुन्छ नि त यहाँ।
साथीहरू
ल ठिक छ, ओके।
पनि भयो। हजको ढकनी हाल्ने काम पनि सफल भयो। अब पकुवा प्रसाद खाएर हामी अन्तिम हाम्रो पूजा कार्यक्रम हुनेछ। ल। पुरै पाकिसकेको छ। अब काम पनि सिद्ध्यायौँ, अब प्रसादी खानेछौँ। विशेष गरेर आज हाम्रो वडा अध्यक्ष अनि प्राविधिकहरू पनि आउने जानकारीमा आएको छ।
यिनीहरू।
लु त्यो पिसहरू गर्नु।
भनेपछि अनि
खाना खाना न पद्धति मिलाउने।
क्वेसन नेपालले मात्रै
यो नखाने मान्छेहरू को को ल ल
21 जना होइन?
अनि ऊ पनि होला।
नमस्कार साला खटाइ नि अनाउको देवी ठन्डा आइरहँ हर्रा बना न चेलो टटाइए।
बाजे त्यो बोरा कसले लिएको? तपाईँ अहिले म यस्तो लान्छु।
ए ल ल ल ल ल।
सबैले हात धोएर बस्नु पाइन्छ क्या।
हात सफा गर्नु।
हामी क्या सहभागी भयो? सबै हामी नेपाली युवाहरू अथवा बुढापाका भए पनि
ल है नेपाली दाजुभाइहरू, महाकाली देवी पूजा गरिएको हाम्रो निर्माण समितिबाट पकुवा प्रसादी खान लागिरहेको छौँ।
आफ्नो
यसपछि कार्यक्रम हाम्रो समाप्त हुनेछ अवश्य पनि। ल ल ल।
सहभागी आफ्नो रमेलामा होइन हाम्रो भान्जी दोकानको एउटा हाम्रो बुहारी हुनुहुन्छ, हाम्रो ह्याम हुनुहुन्छ। यो उपस्थितमा साथीहरूले आजको नेतृत्वमा हामी सबै उत्सवभागी यहाँ खानेछौँ। यो उपलक्ष्यमा हामी के गर्छौँ भने समाज सेवा गर्ने उपलक्ष्यमा हामी सबै यहाँ लडिरहेको छौँ। यो भित्रमा हामी कुरो भन्दाखेरि मान्ने हुने।
हामी पठ्याङ्ग्रीको प्रसाद नचल्ने चाहिँ हामी यहाँ पर्याएको प्रसाद अब बाँड्दै हुनुहुन्छ हाम्रो ज्वाइँले। ल हामी अब प्रसादी लियौँ। हाम्रो वडा अध्यक्षज्यू आइपुग्नु भएको छ अवश्य पनि। वा नमस्ते। सम्पूर्ण पूजा विधि सकेर प्रसाद पकुवा प्रसाद खाइसकेका छौँ। सम्पूर्ण कार्यक्रमहरू अहिलेसम्म जति पनि हेरिरहनु भएको मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई धन्यवाद। अब अर्को भिडियोमा भेटौँला भन्दै सबैलाई नमस्कार। अर्को भिडियोमा भेटौँला। Bye bye.
खेल्नु पऱ्यो, हिसाब गर्नु पऱ्यो नि त।
अर्को सिफारिस दिन्छ कि वार्डमा प्राविधिक।
मैले सकेको कतिचोटि गर्नु।
फेरि
हाम्रो वडाको प्राविधिकहरू आइपुग्नुभयो।
नमस्कार है सरहरू।
यता बस्नु सर।
यति यति गरेर
अब जनश्रमदान सहितको
मात्रै गर्छ।
कतिमा जम्मा
श्रमदान सहितको श्रमदान 10% रहेछ, अरू जम्मा 2 लाखको योजना सबै 2 लाखको र अहिले भ्याट बिल चाहिँ जम्मा भएर ल्याएछ। भ्याट
वडा अध्यक्ष अनि हाम्रो वडाको प्राविधिकहरू आउनु भएर अवलोकन निरीक्षण गर्दै हुनुहुन्छ। यता
होइन, ऊ गर्ने जम्मा ऊ माथि हुँदैछ। यो त यहाँ त सबै यो साइड साइड होइन, तपाईँको यो सबै पुरिन्छ, यो पुर्नुपर्छ। अनि यसमा पनि यो घोला घोला दिने यो चाहिँ अहिले
दिने होइन, रसायन गर्ने।
भेन्ट पाइप हाल्नु भएन त?
हजुर, कुन भेन्ट पाइप भने?
भेन्ट पाइप त्यो ग्यास निक्लिने पाइप।
ग्यास त यी तल, अनि हावा आउँछ के अरे ऊ गनाउँछ, गनाउनु सक्छ होइन, तलतिर गरेको माथितिर नगरेको। सिस्टम के छ? ठिक छ नयाँ सिस्टम। धाराको अब यहाँ त्यही त आज सामान आइपुग्छ क्या, यता हुँदै गर्छ। अब पाइप हाम्रो यहाँदेखि ल्याउनु भनेको कसले लग्यो लग्यो हिलट्याङ्कभित्र 4000 जस्तो पर्दो रहेछ कि सबै त्यो बिलमा। अनि त्यो हिलट्याङ्कभित्र राखेको हिलट्याङ्कदेखि
यसको पेन्ट गर्नुपर्ने कि हो कि होइन?
छैन, पेन्ट छैन। तपाईँको पेन्टले गर्दा यहाँ मान्छे आफ्नै पेन्ट झरिसक्यो बुढाहरूको। अनि ढोका ओइले ल्याउने, ढोका पनि ओइले टालिहाल्ने हो। अब हामीले ओइले गर्ने काम भनेको त्यहाँ भुटिसकेको छ मसला, अब यता हुन्छ, अनि यो ढोका हुन्छ, अनि भोलि यो बस्ने भयो। आज सामान आइसकेपछि
त्यसो भए म सोमबार मङ्गलबारतिर आउँछु ल। यहाँबाट मैले डाटा नउठाइकन त्यता कार्यक्रमै हुन सक्दैन।
ए हो र?
हो त नि, त्यसैले त मैले भनेको ढोका र त्यो नल जोडिराख्नु, अनि म तयारी गरेर चाहिँ हालिदिन्छु।
त्यो श्रम सहित जोडेर चाहिँ बनाइदिन्छु।
त्यो मिलाउनु भयो नि त। यहाँ कहाँ के कमजोरी कमी कमजोरी छ त?
छैन, यहाँ बनेको मान्छे अब त्यो ट्याङ्की राख्नु होइन, ट्याङ्की माथि राख्नु, धारा जोड्नु होइन, अनि बेसिन छ कि छैन?
हजुर, छैन, बेसिन बेसिन छैन, बेसिन छैन।
त्यो राख्नु होइन,
अब छ दाजु, त्यो पाइपमा चाहिँ 300 मिटरले नभ्याउने भोर छ होइन। अब हामीले चाहिँ माथिबाट काम चलाउको लागि माथिदेखि ल्याएको छौँ र अर्को कुरा मेरो पाइपले जोडेर ल्याएको छु यहाँसम्म। अब माथि चलास्टेमाले पनि र डाँटोले चाहिँ सम्झौता अब तपाईँले गरिसकेपछि पानी दिने रे यता होइन। अनि त्यो पाइप चाहिँ के गर्ने त अब हामीले 300 मिटर चाहिँ
माथिको पहिले तन्काएको
तन्काएको चाहिँ उठाउनु पऱ्यो। त्यो त मेरो ल्याएर जोडिदिएको यहाँदेखि।
त्यो अहिले रोल गरिराख्नु होइन, रोल गरिराख्नु।
हजुर,
अब त्यो हामीले दुई तिनपल्ट चाहिँ अब दिनुपर्छ भन्ने सवालमा चाहिँ हामीले कुराकानी थाहा छौँ। किन यहाँ बारम्बार पनि पानी चाहिँदैन, कहिलेकाहीँ आवश्यक पर्दाखेरि अब
चाहिँदैन, यहाँदेखि पाइप झर्छ होइन, तपाईँको यहाँ एल्बो कि के भन्दो रहेछ, यहाँ एल्बो हाल्ने, यहाँदेखि तल झर्छ, यहाँदेखि चाहिँ भित्र छिराउने हो क्या हामीले।
त्यो पहिले नै राख्नुपर्ने हो नि त प्वाल।
कहाँ?
ऊ त्यहाँ वालमा।
तपाईँको पछाडि पनि गरेर त्यो प्लास्टर गर्दा मिल्छ अरे।
त्यो ड्रिल गर्दा तपाईँ त्यस्तो
ड्रिल बुढाको छ के
पाइप ठ्याक्कै छिर्ने खालको ड्रिल हुन्छ। ड्रिल चाहिँ
राख्नुपर्ने पहिले अहिले हुनु भयो नि त, डन्ठी सन्ठी सब लगेपछि मान्छेले।
यस्तै यस्तै पाइप एउटा
तर हुन त यस्तै राखे, यसरी नै राखिदियो भने हुन त हुने है। मेरो दिमाग पुग्यो होइन।
वडा यतै यतै होला, नत्र भने पूजा गर्ने कसै टोलीले
होइन कि मैले भुलेँ भनेर घरमा सबै हेरेँ।
यी सबै यहीँ थुपारेकोहरू।
सामान त यहीँ राखेको थियो, हिल ट्याङ्कभित्र देखेको थिएँ मैले होइन, देखेँ होइन, मैले पनि राखेको हिल ट्याङ्कभित्र एकचोटि।
तिनीहरू चाहिँ परै लानु पर्यो, सानो सानो सामानहरू, सानो सानो सामान चाहिँ
अनि कि घरमा लगेँ भनेर हेरेँ, 3-4 हजारको सामान गयो। बाबै अब सरहरूलाई
ढोका हाल्नु बाँकी छ होइन, पाइप जोड्नु बाँकी हो अब होइन, त्यति हो।
सेट ढोका बनिसकेको सेट मात्रै गर्नु बाँकी। आजै गर्ने भनेको यताउति बल्ल बल्ल यो तपाईँले हामीले अहिले झारेको। आमामामा
त्यो अलिअलि त्यो अब घोला दिने उता अब त्यो पेटीमा चाहिँ
हजुर
त्यो पानी भित्र पस्ने चाहिँ नगर्नु होला, उता पसेको
पानी
पानी त पस्दै पस्दैन नि, पानी त त्यो लाटो भित्र पसाउँदै पस्दैन नि, हाम्रै काम हो होइन।
भित्र पस्ने नगर्नु, भित्र पानी पसिहाल्यो।
छिटो गरेर अनि त्यस पछाडि अब वडादेखि है
सोमबार चाहिँ मैले इन्जिनियर साहब नि पर बुझाउनु पर्ला भनिरहेको छु कि अब कोही नभ्याउने फेरि होइन, यो वैशाखभित्रमा अब फेरि जेठ लागिसकेपछि मान्छे यतिकै यतिकै आइहाल्छ उनीहरूको योजनाको, अब आएको आएको गर्छ।
अब त धेरै मान्छे त चाप हुन्छ।
अनि हामीले भोलिसम्ममा फिनिसिङ गरिदिनु।
त्यो जुन राख्नु भएको छ नि, त्यसमा जुन स्ल्याब राख्नु भएको छ नि, त्यो स्ल्याब को मुनि पनि त्यो घोला राखिदिनु ताकि त्यो पानी छिर्दैन
हजुर
यो स्ल्याब मुनिदेखि
कुन चाहिँ
मुनिदेखि। त्यो बिचमा टाल्नुहुन्छ नि, अनि साइडमा पनि राखिदिनु होला, पानी छिर्दैन
टाढो।
ए साइडमा म त भित्र भनेको त उचाल्नु सकेँ, त्यो पनि बल्ल बल्ल उचालेको।
है। होइन होइन, ठ्याक्क त्यो घोला राख्ने अनि त्यही माथि राख्ने, फेरि घोला राख्ने अनि त्यही माथि राख्ने।
किन जानुभएको छ?
हाम्रो प्राविधिक अनि वडा अध्यक्ष आएर अवलोकन निरीक्षण गरिसक्नु भएको छ। जुन टोयलेटको हाम्रो निर्माण समितिका अध्यक्ष संयोजक दुर्जन राईले देखाइसक्नु भएको छ, पास हुने भएको छ।
पानी ल्याइहाल्छ होला माथि।
अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। अर्को भिडियोमा भेटौँला। Okay, bye bye.
Thanks for watching video. Subscribe me, like, comment and share. Get notification, click bell icon to all.
Bell icon click, don't forget please.
See you next video. Okay, bye bye.